टोखा नगरपालिका वडा नम्बर 4 लाई बालमैत्री घोषणाका लागि तीव्र रूपमा तयारी भइरहेको छ। वडालाई बालमैत्री घोषणाका लागि उपप्रमुख ज्ञानमाया डंगोलको प्रमुख आतिथ्यतामा मानव साङ्लो कार्यक्रम आयोजना गरिएको छ। मानव साङ्लो वडा नम्बर 4 को धापासी माध्यमिक विद्यालयबाट सुरु भएर वडाका विभिन्न भागको परिक्रमा गरी पुनः धापासी माध्यमिक विद्यालयमा आएर समापन भएको थियो। मानव साङ्लोको शुभारम्भ गर्नुहुँदै टोखा नगरपालिकाका नगर उपप्रमुख ज्ञानमाया डंगोलले 4 नम्बर वडालाई बालमैत्री वडा घोषणाका लागि आवश्यक सबै तयारी अन्तिम चरणमा पुगेको बताउँदै नगरपालिका सबै बालबालिकाको हक अधिकार सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनु भएको थियो।
वडा वाइज हामीले बालमैत्री घोषणा गर्ने भनेर धेरै सूचकहरू पार गरिसकेका थियौँ। त्यति बेला पनि अलिकति बालविवाहको समस्याले गर्दाखेरि बालमैत्री स्थानीय शासन घोषणा गर्न सकेको अवस्था थिएन। अब यो पक्कै पनि 4 नम्बर वडा बालमैत्री स्थानीय शासन घोषणा गर्न लायक वडा भइसकेको छ र धेरै जसो सूचकहरू पुरा भइसकेको छ। सूचकहरू पुरा हुँदा हुँदै पनि धेरै अभिभावकहरूलाई, विद्यार्थीहरूलाई, समुदायहरूलाई सचेतना कार्यक्रम पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज यो कार्यक्रमको आयोजना भएको हो र हामी बालबालिकालाई हरेक क्षेत्रमा सहभागी बनाउनुपर्छ। छोरा र छोरी दुवै बराबरी भन्ने हिसाबमा पनि अभिभावक समुदायलाई पनि सचेतना गराउनुपर्छ। बालविवाह मुक्त गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ। श्रममा बालबालिकालाई श्रममा लगाउनु हुँदैन भन्ने कुरा पनि हामीले जनसमुदायलाई पनि सचेतना गर्नुपर्ने आवश्यकता छ र धेरै स्वास्थ्य, शिक्षादेखि लिएर सम्पूर्ण सूचकहरू पार गरिसकेका छन्। बालबालिकाहरूले जन्मेपछि जन्म दर्ता गर्ने सबै अधिकारहरू सुनिश्चित गर्नको लागि पनि स्वास्थ्य, शिक्षा लगायत विभिन्न किसिमका 39वटा सूचकहरू छन्। त्यो 39वटा सूचकहरू सबै पार भएको जस्तो महसुस भएको छ।
बालमैत्री स्थानीय शासन घोषणाका लागि भएका 39वटा सूचकमध्ये अधिकांश सूचकहरू पूरा भइसकेको र बाँकी केही सूचकहरूलाई पूरा गरी चालु आर्थिक वर्षभित्रै टोखा नगरपालिकाको पहिलो वडाको रूपमा 4 नम्बर वडालाई बालमैत्री वडा घोषणा गरिने बताउनु भएको थियो।
यही आर्थिक वर्षमा टोखा नगरपालिकाको वडा नम्बर 4 लाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने हामी तयारीमा छौँ। पक्कै पनि टोखा नगरपालिकाको एउटा वडा नम्बर 4 लाई पहिलो बालमैत्री वडा घोषणा गर्ने भइसके पश्चात त्यस पछाडि लगत्तै हामी अर्को वडा हुँदै टोखा नगरपालिकालाई नै बालमैत्री स्थानीय शासन घोषणा गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ र यो बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि बालबालिका, विद्यालय र जनप्रतिनिधि मात्र जिम्मेवारी होइन, सम्पूर्ण समुदाय, सङ्घ संस्था, क्लब, पार्टीका प्रतिनिधि, सम्पूर्ण जनसमुदायहरूको पनि एकबद्धता हुनुपर्छ र साथ सहयोग हुनुपर्छ। त्यही अनुसारको आज यो टोखा नगरपालिकाको वडा नम्बर 4 मा सम्पूर्ण पार्टीगत रूपमा, समूहगत रूपमा, सङ्घ संस्थागत रूपमा र बालगृहहरू पनि यहाँ सञ्चालित छन्, त्यसबाट पनि उपस्थिति हुनुहुन्छ र हामी विद्यालयका प्रधानाध्यापकदेखि सम्पूर्ण शिक्षक शिक्षिका, बालबालिका र टोखा नगरपालिका कर्मचारी, टोखा नगरपालिकाका जनप्रतिनिधिहरू सबै मिलेर यो वडालाई बालमैत्री घोषणा गर्नको लागि हामी तयार भएका छौँ, एकबद्धता भएका छौँ। पक्कै पनि यो काठमाडौँको टोखा नगरपालिकामा 4 नम्बर वडालाई पहिलो बालमैत्री घोषणा गर्ने हामी प्रतिबद्धता जनाएका छौँ। पक्कै पनि टोखा यो काठमाडौँमा अरू नगरपालिकाले पनि बालमैत्री घोषणा गर्नको लागि टोखाबाट सिकौँ भन्ने हामीले उहाँहरूलाई पनि प्रोत्साहन गर्ने हिसाबमा यो वडाले काम गरिरहेको अवस्था छ।
नगरपालिकाले समग्र टोखा नगरपालिकालाई नै बालमैत्री नगर घोषणाका लागि सबै वडामा बालमैत्री स्थानीय शासन कार्यक्रमलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर उपप्रमुख ज्ञानमाया डंगोलको भनाइ छ। नेपाली काङ्ग्रेसका स्थानीय नेता रविन्द्र श्रेष्ठले वडालाई बालमैत्री बनाउनका लागि काङ्ग्रेसले पनि सक्दो सहयोग गर्ने बताउँदै वडाको समग्र विकास र समृद्धिका लागि वडा कार्यालयसँग सहकार्य गरेर आफूहरूले कार्य गरिरहेको बताउनु भएको थियो।
यो टोखा 4ले पनि तपाईँको एउटा लोकल स्थानीय सरकारलाई चाहिँ एउटा बालमैत्री घोषणा गर्नुपर्ने भन्ने कुरा र त्यो लक्ष्य लिएर अगाडि बढिरहेको एउटा चाहिँ सुन्न पाउँदा, देख्न पाउँदा हामीलाई हर्षित लागेको छ र राजनीतिक दलको तर्फबाट पनि हामीले उहाँहरूले चाहिँ एउटा आह्वान गर्नुभयो र हामी आफैले पनि एउटा जिम्मेवारी महसुस गरेर हामी लागिरहेका छौँ। र यसको मेनली यसको चाहिँ थुप्रै इन्डिकेटर्सहरूमध्ये त्यो इन्डिकेटर्सलाई एउटा गाइड गर्ने मूल चाहिँ एउटा चारवटा पिलर्स छ। त्यो भनेको एउटा सर्भाइभलको कुरा, बालबच्चाहरूको एउटा बाँच्न पाउने अधिकारका कुरा र एउटा चाहिँ एउटा सुरक्षित हुने प्रोटेक्सनका कुराहरू र त्यसपछि उनीहरूको चाहिँ एउटा डेभलपमेन्ट, एउटा विकसित हुन पाउने कुरा र एउटा पार्टिसिपेसनका कुरा, जुन एउटा लोकतान्त्रिक एउटा चाहिँ एउटा गभर्मेन्टमा जुन एउटा के भन्छ डेमोक्रेटिक प्रोसिडर अनुसार प्रत्येक चाहिँ एउटा बालबालिकाले पनि एउटा उनीहरूको चाहिँ एउटा नीति निर्माणमा सहभागी हुन पाउने अधिकारलाई सुनिश्चित गर्ने कुराहरू छन्। एउटा नानी बाबुको एउटा चाहिँ पोटेन्सियल चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ एउटा क्षमतालाई एक्सप्लोर गर्ने हिसाबले जे जति उनीहरूका चाहिँ एउटा राइटहरू छन्, एउटा युएनले गाइड गरेका कुराहरू र स्वाभाविक रूपमा आउनु पनि उनीहरूका नैसर्गिक अधिकारका कुराहरूलाई नै हामीले चाहिँ एउटा प्रमोट गर्नुपर्छ। यो चाहिँ एउटा जिम्मेवार निकाय भएको हिसाबले गभर्मेन्टको त छँदैछ, तर छाया सरकार भएको हिसाबले नेपाली काङ्ग्रेस वडा नम्बर 4 पनि 4 नम्बरको हकमा चाहिँ यी इन्डिकेटर्सहरूलाई पहिल्याउनलाई एउटा चाहिँ एउटा रिजल्ट ओरिएन्टेड गर्नलाई यसको चाहिँ परिणाम निकाल्नलाई चाहिँ हामीले लागिरहेका छौँ र हामीले चाहिँ एउटा आह्वान पनि गर्दैछौँ कि यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एउटा सङ्घ संस्था विशेषको मात्र कुरा रहेन, यो चाहिँ एउटा राज्यसहित हामी एउटा जिम्मेवार राजनीतिक दल, विभिन्न सङ्घ संस्था लगायत प्रत्येक एउटा चाहिँ विद्यालय, चाहिँ एउटा चाहिँ के भन्छ यो प्रत्येक घर परिवारबाट एउटा हरेक चाहिँ एउटा चेतनशील नागरिकहरूबाट चाहिँ यसको लागि चाहिँ एउटा व्यवहारमा चेन्ज गरेर चाहिँ एउटा चाहिँ यसको परिणाम चाहिँ एउटा निकाल्नु पर्नेछ। एकदमै महत्त्वपूर्ण चिज भनेको हामी कर्णधार मात्र भन्छौँ, तर उनीहरूलाई एउटा साझेदार बनाउने कुरो छ, एउटा डेमोक्रेटिक पार्टिसिपेसनको कुराहरू छन्। जस्तै अब उनीहरूलाई चाहिँ स्वास्थ्य वडाहरूमा चाहिँ र नगर तहमा चाहिँ स्वास्थ्य चाहिँ तपाईँको चाहिँ के भन्छ यो स्वास्थ्य सेवा केन्द्रहरू हुन्छ, त्यो स्वास्थ्य सेवा केन्द्रहरू सञ्चालनमा उनीहरूको सहभागिता चाहिन्छ भनेको छ। त्यस पछाडि तपाईँको चाहिँ नगर लेभलको अथवा गाउँपालिका लेभलको एउटा चाहिँ तहगत रूपमा जति पनि गभर्मेन्ट छ त्यो गभर्मेन्टमा उनीहरूको भोइस, उनीहरूको चाहिँ एउटा भनौँ प्यासन, चाहनालाई प्रतिबिम्बित हुने कुराहरू एक्सट्र्याक्ट गर्नुपर्छ भनेपछि त्यो हिसाबमा सहभागिता गर्नुपर्छ। र भनिन्छ हामीले अहिले जस्तै मानव साङ्लो बनाउँछौँ, एउटा चाहिँ एउटा कार्यक्रमहरू गरिरहेको हुन्छौँ, तर रिजल्ट ओरिएन्टेड हुने हिसाबले त्यो उनीहरूको कुरालाई त्यो नीति नियममा समावेश गर्न र पोलिसीमा चाहिँ एउटा इन्क्लुड गर्नका लागि र समावेशी बनाउँदै सहभागितात्मक एकदम प्रभावकारी सहभागितात्मक बनाउनलाई त्यो कुराहरूलाई एक्सट्र्याक्ट गर्नलाई चाहिँ मेकानिजम बनाउनलाई पनि हामीले घचघच्याउँदैछौँ नगरलाई, यो वडा तहको सरकारलाई। र यसरी नै यो फेरि कस्तो भने यो पार्टनरसिपको कुरा भयो, सबैको चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट गोलले पनि इन्डिकेट गरेको छ। यो चाहिँ एउटा सभ्य मानव समाज बनाउनलाई, यसको लक्ष्यहरू हासिल गर्नको लागि सबै मिलेर सबैको पार्टनरसिप चाहिन्छ। यो पार्टनरसिपमा हामी एक इन्च पनि तलमाथि नगरिकन आफ्नो जिम्मेवारी महसुस गरेर प्रभावकारी ढङ्गले अगाडि बढ्दैछौँ।
मानव साङ्लो कार्यक्रममा सहभागी शिक्षक तथा बाल क्लबका सदस्यहरूले ओडालाई बालमैत्री घोषणाका लागि नगरपालिकाले गरेको तयारीको स्वागत गर्दै ओडालाई बालमैत्री घोषणाका लागि सरोकारवालाहरू सबै एकजुट भएर लागेको बताउनु भएको थियो। मानव साङ्लो कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठ लगायत वडाका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षकहरू, विद्यार्थीहरू, आमा समूहका प्रतिनिधिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायत बालमैत्री स्थानीय शासनको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। टोखा नगरपालिका वडा नम्बर 9 मा दलित सचेतीकरण तथा सशक्तिकरण कार्यक्रम सम्पन्न भएको छ। टोखा नगरपालिका वडा नम्बर 9 ले आयोजना गरेको सो कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जोगप्रसाद नेपालले वडा कार्यालय छुवाछुतको अन्त्य गरी लैङ्गिक विभेद र जातीय भेदभाव अन्त्य गर्न तथा वडाको समग्र विकास र समृद्धिका लागि लागि परेको बताउनु भएको थियो।
अहिले कानुनले निर्देश गरेका कुराहरूलाई जनताको बिचमा लाने र लैङ्गिक विभेद अथवा लैङ्गिक हिंसा विरुद्ध र यो एउटा विभेद अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ दलित समुदायलाई पनि सशक्तिकरण गरेर लानुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। अहिले नेपालमा भइरहेको कानुन र कानुनले परिभाषित गरेका कुराहरू के के छन् एउटा कुरा, र अन्तर्राष्ट्रिय कानुनका कुराहरू पनि यहाँ हाम्रा सहजीकरण गर्ने मान्छेहरूबाट उहाँहरूको बिचमा प्रस्तुत हुनेछ र सहजकर्ताहरूले चाहिँ यो कानुनसँग जोडिएका विषयवस्तुहरू र लैङ्गिक विभेदसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ प्रष्ट रूपमा उहाँहरूले बताउनुहुनेछ र सबैलाई सचेत गराउनुहुनेछ। वडा नम्बर 9 ले अहिले हामीले महिला सशक्तिकरणको कुरालाई पनि जोडिरहेका छौँ। अरू जातीय सशक्तिकरणका कुरालाई जनजातिहरू भयो, दलित समुदायहरू भए, अरू विषयवस्तुहरूलाई पनि जोडिरहेका छौँ। र त्यति मात्र होइन, हामीले शिक्षाको क्षेत्रमा पनि त्यतिकै काम गरिरहेका छौँ। बाल क्लबसँग आबद्ध बच्चा बच्चीहरूको लागि पनि उनीहरूको भविष्य कसरी निर्माण गर्ने भन्ने कुरामा हामी जोडिरहेका छौँ र विभिन्न सेक्टरमा चाहिँ हामीले सशक्तिकरणका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यो कुरामा हामी निरन्तर लागिरहेका छौँ।
कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यले नगरपालिकाले जातीय भेदभाव लगायत समाजमा हुने सबै किसिमका विभेद अन्त्यका लागि कार्य गरिरहेको बताउँदै सामाजिक विकासका कार्यहरूलाई नगरपालिकाले प्राथमिकतापूर्वक सञ्चालन गरिरहेको बताउनु भएको थियो।
म त्यो नगरपालिकामा आइसके पछाडि तपाईँ आज पनि देख्नुहुन्छ, म दलित सम्बन्धी एउटा सचेतीकरण सम्बन्धी गोष्ठीमा म सहभागी हुन आएको छु। नगरपालिकाको तर्फबाट यो वडा स्तरीय कार्यक्रममा ऐक्यबद्धता जनाउन आएको छु। खास गरी विकासका विभिन्न पाटाहरू आयामहरू हुन्छन्। आर्थिक विकासले मात्रै मुलुक चाहिँ सन्तुलित रूपमा विकास हुन नसक्ने भए हुनाले सरकारको नीति अन्तर्गतै सामाजिक क्षेत्रमा हामीले फोकस गरेर कार्यहरू गरिरहेका छौँ। खास गरी सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, महिला इम्पावरमेन्ट लगायतका विषयहरूमा यो दलित अथवा अपाङ्गता भएका व्यक्तिहरू यो सबैलाई समेटेर सँगसँगै अगाडि जान सकिएन भने विकास एकाङ्गी हुन्छ भन्ने हिसाबले यसलाई चाहिँ ब्यालेन्सले लानुपर्छ भनेर हामी लागि परेको अवस्था छ। अनि सबै व्यक्तिहरूलाई यो बारेमा अझै जानकारी नभएको जस्तो, जस्तै दलितहरूलाई आफ्नो अधिकारको बारेमा चाहिँ मैले कसरी आफ्नो अधिकार लिने भन्ने कुराहरू पनि हुन्छ। जस्तै हामी आफै चाहिँ उहाँहरूलाई खोज्दै जाने भन्दा उहाँहरूले आफ्नो अधिकार खोज्दै आयो भने अझ उहाँहरूको निडको आधारमा हामीले कार्यक्रमहरू लानको लागि अझ सहज हुन्थ्यो। त्यो भएको कारणले यो तपाईँको यो न्युज च्यानल मार्फत म सम्पूर्ण यो समावेशी सेक्टरमा काम गरिराख्नुभएका अभियन्ता तथा त्यसमा रहनुहुने व्यक्तिहरूलाई चाहिँ नगरपालिकाहरूसँग समन्वय गरेर हामीले गरेका कार्यहरूलाई, हाम्रा नीतिहरूलाई, हाम्रा बजेटिङका प्रक्रियाहरूलाई अझ व्यवस्थित, अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने गरी बनाउनको लागि यहाँहरूलाई सपोर्ट गर्नको लागि समेत म आह्वान गर्छु।
कार्यक्रममा नेकपा माओवादी केन्द्र टोखा नगरपालिका 8 नम्बर वडा कमिटिका अध्यक्ष रतन परियार, दलित महिला केन्द्रका अध्यक्ष गौरा नेपाली लगायतले समाजमा हुने लैङ्गिक तथा जातीय विभेद अन्त्यका लागि सङ्घीय स्तरबाटै पहल गरिनुपर्ने बताउँदै टोखा नगरपालिका र वडा नम्बर 9 ले जातीय विभेद अन्त्यका लागि गरेका कार्यहरूको प्रशंसा गर्नुभएको थियो।
तपाईँको सेवा सुविधाबाट वञ्चित तर राज्यको पहुँचमा पुग्न नसकेको समुदायलाई जुन सरकारले चाहिँ जुन यिनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ र समावेशी शक्ति पृथकीकरणका न्यायका सिद्धान्त, जातीय छुवाछुत जस्ता यो अमानवीय क्रियाकलापहरू छ र यो कानुन सम्मत टोखा नगरपालिकाभित्र यदाकदा यस्ता घटनाहरू पनि घटेका छन्। त्यसलाई कानुनी प्रक्रियाबाटै हामीले हल गर्नलाई एउटा सामाजिक अभियन्ताको रूपमा स्थानीय सरकारसँग कोअर्डिनेसन गरेका पनि छौँ र अरूभन्दा टोखा नगरपालिकामा सामाजिक सद्भावहरू र मानवीय तपाईँको मानव अधिकारका घटनाक्रमलाई टोखा नगरपालिकाको वडा नम्बर 9 का वडा अध्यक्ष जोगप्रसाद नेपालले यसलाई गम्भीरतापूर्वक लिनुभएको छ र कानुन सम्मतलाई नै यसलाई अगाडि बढाउनुपर्छ र कुनै पनि कुराहरू चाहिँ तपाईँको कानुनमा भएका कुराहरू कार्यान्वयन गर्नुपर्छ भनेर र मेयर साहब पनि लाग्नुभएको छ र नगरपालिकाका 9 नम्बर वडाका वडा अध्यक्ष पनि लाग्नुभएको छ र समग्र रूपमा यो समुदाय राज्यको पहुँचबाट धेरै टाढा छ र यसलाई राज्यको पहुँचसम्म कसरी पुर्याउने भन्ने कुरा राज्यले एउटा स्पेसल तपाईँको एउटा नीति तथा कार्यक्रम नै ल्याएर यसलाई प्रभावकारी रूपमा चाहिँ अगाडि बढायो भने देशैभरि एउटा दलित समुदायको आर्थिक अवस्था, उनीहरूको शैक्षिक अवस्था एकदमै नगण्य रूपमा छ र राज्यको पहुँचमा पुगेको यो समुदाय छैन र समाजले हेर्ने नजर तपाईँको 21औँ शताब्दीमा आएर नि सङ्घीय गणतन्त्र नेपाल भइरहँदा पनि दलितको अवस्था तपाईँको विकासोन्मुखतिर गएको त्यति अवस्था छैन र यसलाई चाहिँ अरू नागरिक सरह पनि दलित नागरिकहरू स्वसम्मान, आत्मसम्मान, सामाजिक न्याय चाहन्छ, तर यो समुदायलाई तपाईँको राज्यले चाहिँ अपहेलना गर्न हुँदैन र यो हामी चाहिँ सबै मानवहरू एक हौँ भन्ने सन्देश चाहिँ राज्यबाट नै यसलाई कानुनमा भएका कुराहरू जातीय छुवाछुत ऐन 2068लाई सम्झौतामा नगरिकन कानुन र संविधानमा भएको कुराहरूलाई अगाडि लगाएर छुवाछुत गर्ने मान्छेलाई दण्डितै गर्नुपर्छ भन्ने कुराहरू पनि छ।
हामी अहिले जुन खालको एउटा परिस्थितिमा छौँ, दलित समुदाय, हामीले कानुन नीति सबै दलितका पक्षमा हुँदाहुँदै पनि जुन खालको एउटा पीडा हामीले भोगिरहेछौँ, यसको मुक्तिको लागि चाहिँ एउटा स्थानीय सरकारले आफै नलागेसम्म चाहिँ हाम्रो मुक्ति हुँदैन र त्यो भएका कानुनहरू जुन छन् तिनी चाहिँ कार्यान्वयन हुँदैनन्। र आज चाहिँ हामीलाई आवश्यकता नै दलित समुदायलाई चाहिँ एउटा म दलित हो भनेर एउटा गर्व कसरी फिल गराउने भन्ने ठुलो चुनौतीको रूपमा चाहिँ हामीले देखिरहेछौँ। विशेष गरी काठमाडौँमा जुन धेरै दलित समुदाय हुनुहुन्छ, उहाँहरू खुलेर आउन चाहनुहुन्न, उहाँले म दलित हो भनेर भन्न सक्नुहुन्न। त्यो चाहिँ उहाँहरूमाथि जुन खालको एउटा विभेद छ त्यो कारणले हो। त्यसैले हामीले त्यो विभेद अन्त्य गर्नको लागि चाहिँ उहाँहरूलाई म दलित हो भनेर गर्वका साथ भन्ने गराउन जरुरी हामीले देखिरहेछौँ। त्यसकारण जुन आजको जुन प्रशिक्षण छ यसमा चाहिँ हामीले एउटा दलित समुदाय हामी कसरी दलित भयौँ हैन, त्यसको इतिहास, दलितका कस्ता कस्ता आन्दोलनहरू भए, त्यो आन्दोलनको उपलब्धिहरू के के भए र अहिले जुन उपलब्धिहरू भइरहेछन् त्यो उपलब्धिहरूलाई हामी कसरी रक्षा गर्ने र कसरी त्यो उपलब्धिलाई चाहिँ हामी एउटा हामीले लिने दलित समुदायले भन्ने विषयमा पनि हामी छलफल गर्छौँ।
कार्यक्रममा लैङ्गिक विभेद, जातीय विभेद र छुवाछुतको अन्त्य गर्नका लागि समाजमा बढीभन्दा बढी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा सहभागीहरूले जोड दिनुभएको थियो। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, दलित अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरू लगायतको सहभागिता रहेको थियो। टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे वडाको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। वडा अध्यक्ष पाण्डे निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका साथसाथै वडाको पनि समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको हो। निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफू लगायत वडाका सबै जनप्रतिनिधिहरूले कार्य गरिरहेको वडा अध्यक्ष पाण्डेको भनाइ छ। वडा कार्यालयले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनमा व्यवस्थित तरिकाले कार्य गरेको वडा अध्यक्ष पाण्डे बताउनुहुन्छ।
नगरपालिकाको कार्यपालिकाबाट निर्णय भए पश्चात र नेपाल सरकारको प्रोटोकल अनुसार यो कोभिडलाई पनि दोस्रो चरणमा कोभिडको केही सङ्क्रमण देखिने स्थिति चाहिँ अन्तर्राष्ट्रिय जगतमा देखा परिरहेको हुनाले हामी पनि त्यसप्रति सजग छौँ। हाम्रो वडाभित्र रहेका विद्यालयहरू, सङ्घ संस्थाहरू, सरकारवालाहरूसित बसेर हामी अब यो कोभिडलाई कसरी व्यवस्थित ढङ्गले व्यवस्थापन गर्ने र घर दैलोमा कसरी गर्ने, निगरानी कसरी गर्ने भन्ने विषयमा पनि हामी चिन्तित छौँ, त्यतातिर लागिरहेका छौँ।
वडामा भएका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको वडा अध्यक्ष मधुसूदन पाण्डेको भनाइ छ। टोखा नगरपालिका वडा नम्बर 10 कार्यालयले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, कृषि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ।
भौतिक पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास, सुशासनको सम्बन्धमा हामीले नगरपालिकाबाट कार्यपालिकामा धेरै सघन छलफल गरी नगरसभामा विविध पक्षमा हामीले ती कार्यक्रममा अनुमोदन गरेपछि 10 नम्बर वडाबाट प्राथमिकरणको आधारमा पहिलो चरणमा खानेपानी, ढल निकास र बाटो कालो पत्रे भौतिक पूर्वाधारलाई प्राथमिकरण गऱ्यौँ। त्यस पश्चात क्रमशः हामीले भौतिक पूर्वाधारले मात्रै विकास हुँदैन र सामाजिक रूपान्तरणको पक्षमा शिक्षा, स्वास्थ्य लगायत अरू आय आर्जनको विषयमा, सिप सिकाइको विषयमा पनि हामीले त्यसलाई जोड दिनुपर्छ भनेर त्यो विषयलाई पनि केन्द्रित गर्दै गयौँ। एउटा मात्रै सामुदायिक विद्यालय छ, 2019 सालमा स्थापित मनोहर मावि, त्यसको गुणस्तरको पक्षमा र त्यसको भौतिक पूर्वाधारको पक्षमा ध्यान दिँदै 7सम्म अङ्ग्रेजीलाई अनिवार्य गराउने र त्यसको अन्तिम चाहिँ गुणस्तरको चाहिँ अन्तिम परिणाम देखिने चाहिँ मन्टेसरी यानि कि तल प्राथमिक तहको विद्यार्थीहरूको व्यवस्थापनमा त्यहाँको त्यो विद्यार्थीहरूलाई अधिकतम लगानी गर्न सकेको खण्डमा हाम्रो चाहिँ शैक्षिक गुणस्तरको परिणाम दिगो ढङ्गले निस्किन्छ भनेर हामीले त्यो मोन्टेसोरीलाई व्यवस्थापन गर्नका लागि अत्यन्तै हामी त्यहाँ लागिरहेका छौँ। 90% काम चाहिँ पूर्वाधार सम्पन्न भएको स्थिति छ र विगतदेखि नै हामीले चाहिँ यो आय आर्जनसित र इन्कम जेनेरेसनसित जोड्नुपर्छ भनेर आत्मनिर्भर र स्वावलम्बन बनाउनका लागि हामीले यो डिस्क्रिमिनेसन नगरिकन, जेन्डरको विषय कुरा नगरिकन यो आय आर्जनमा जोड्नका लागि विविध खाले कौशी खेती, यो अचार बनाउने, जुत्ता बनाउने लगायत विविध प्रकारका आत्मनिर्भर हुने कार्यक्रम, स्वावलम्बी हुने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। झोरको माथि शिवपुरीको डाँडाको मूलको पानी आउने पानीलाई चाहिँ ओभरहेड ट्याङ्की बनाएर त्यो त्यहाँबाट वितरण गर्ने भन्ने कुराहरूमा पनि त्यसको डिपिआरको बारेमा हामीले विगत एक हप्ता अगाडि मेयर साहबको नेतृत्वमा हामी सबै जनप्रतिनिधिहरू गएर त्यहाँको अवलोकन पनि गऱ्यौँ, प्राविधिकहरू सहित लिएर गएर। अहिले मौजुदा जुन संरचना छ त्यो संरचनाबाट खानेपानीको यथेष्ट उपभोग गर्नका लागि टोलवासीहरू त्यो खानेपानीको बाट वञ्चित हुन नसकोस् भनेर त्यो सेवा प्रदायक संस्था खानेपानीलाई पनि हामीले चाहिँ अत्यन्तै व्यवस्थित ढङ्गले वितरण गर्नका लागि निवेदन गरिरहेका छौँ र त्यो खानेपानी पनि अहिले चाहिँ व्यवस्थित ढङ्गले वितरण भइरहेको छ।
वडावासीलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरको समग्र विकास र समृद्धिका लागि नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेको टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डेले बताउनु भएको छ।
अब हामीले अन्तिम यो हाम्रो कार्यकाल अबको 78-79 को मात्र हामीले चाहिँ नीति तथा कार्यक्रम बनाउनु पर्ने हुनाले अब स्वास्थ्य र शिक्षा र आर्थिक अवस्थालाई अलि बढी प्राथमिकरण गरेर अगाडि गऱ्यो भने सुन्दर, स्वच्छ, सुविधायुक्त नगर बनाउन सक्ने हाम्रो चाहिँ ठम्याइ छ। त्यतातिर हामीले ध्यान दिनुपर्ने अहिले आवश्यकता छ र त्यही कुरालाई मुख्य जोड दिइरहेका छौँ। र खानेपानीलाई पनि व्यवस्थित गर्ने विषयमा अहम ढङ्गले हामी अगाडि लागिरहेका छौँ। यहाँ कति डुबान क्षेत्र थियो, त्यो डुबान क्षेत्रहरू अहिले चाहिँ त्यसको चाहिँ समाधान भइसकेको छ। अब त्यसको डुबान क्षेत्रहरू त्यस्तो छैनन्। अब अरू डुबान क्षेत्रहरू चाहिँ अरू अन्यत्र चाहिँ वडाहरूमा यताकता देखिएको छ र 10 नम्बर वडामा त्यस्तो देखिएको छैन। अब यसलाई अब प्रतिस्पर्धी नगर बनाउने र अरू नगरभन्दा अत्यन्तै सुन्दर नमुना नगर बनाउनका लागि त्यसको सूचाङ्कहरू के के हुनसक्छ त्यसको आधारमा त्यसलाई टेकेर अगाडि बढ्ने कुराहरूमा अब हामीले लाग्नुपर्छ र त्यही ढङ्गले हाम्रो चाहिँ आफ्नो चाहिँ दृष्टिकोण हुनुपर्छ भन्ने मेरो ठमाइ छ र नगरपालिका सिँगै त्यही ढङ्गले लागिरहेको छ।
टोखा नगरपालिकाले नगरवासीको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ।
र संवेदनशील ठाउँमा नाइट भिजनको सीसी क्यामेरा गरेका छौँ र यहाँको चाहिँ पौराणिक धरोहरहरू, ऐतिहासिक धरोहरहरू भएको ठाउँमा त्यही किसिमको व्यवस्थापन गर्ने गुरु योजना बनाएर एक वडा एक पार्कको सन्दर्भमा पार्क बनाउने कार्यक्रमहरूमा लागिरहेका छौँ। त्यो कोही कति पार्कहरू सम्पन्न भइसकेका छन् र यी तमाम खालका कुराहरूलाई वडाको र सिँगै नगरपालिकाको वस्तुस्थिति हेर्दाखेरि भौतिक पूर्वाधारलाई अब मोटामोटी रूपमा आगामी दिनमा मर्मत सम्भार गर्नुपर्ने स्थिति देखिन आउला। अरू सामाजिक र आर्थिक विकासको पक्षलाई सबलीकरण गर्दै आम वडावासीलाई आत्मनिर्भर बनाउनका लागि र शिक्षाबाट कोही पनि वञ्चित नहोस् र ती बालिकालाई अब्बल किसिमको शिक्षामा लाउन सकियोस् र आम नागरिकहरूले आफूले शान्ति सुरक्षाको चरम उपयोग गर्न सक्ने महसुस होस्, अमन चयनको महसुस होस् भन्ने हिसाबले सहरको चाहिँ सुन्दरता र शान्ति सुरक्षाको चाहिँ उपलब्धता होस् भन्ने हिसाबले नगरपालिका लागिरहेको छ र वडाले पनि त्यही ढङ्गले गरिरहेको छ। आगामी दिनमा जनताले अपेक्षा गरेका र हामीले गरेका बाचाहरूलाई अधिकतम हाम्रो कार्यकालसम्म पुर्याउने हाम्रो सोच छ र हामी आम वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसित पनि यहाँहरूले सरसल्लाह त्यसै गरी दिइराख्न र वडामा भएका गतिविधिहरूलाई यहाँले नजिकबाट निगरानी गरिदिनुको लागि पनि निवेदन गर्दछु।